साहित्य परिषद भुटानद्वारा आयोजित यो ह्यारिसबर्ग सम्मेलन 2025मा म व्यक्तिगत तथा परिषदको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। फेरि पनि आजको यस सभामा म नेपाली भाषासँग सम्बन्धित एक महत्त्वपूर्ण अवधारणा पत्र पेश गर्न अनुमति चाहन्छु। भाषा सञ्चारको माध्यम हो र कुनै पनि जाति वा समुदायको पहिचान तथा अस्तित्वको प्रतीक हो। यो संस्कृति, परम्परा र इतिहाससँग गहिरो गहिरो रूपमा गाँसिएको हुन्छ, जसले मानिसहरूमा गर्व र सम्मानको भावना जागृत गराउँछ। परिवार, समाज र राष्ट्रलाई जोड्ने एउटा बलियो माध्यम हो भाषा। यसै माध्यमबाट हामी सम्बन्धहरू निर्माण गर्छौँ, एकता मजबुत पार्छौँ र सामाजिक मूल्य र परम्पराहरूलाई अङ्गीकार गर्छौँ। भाषाको यही सर्वोपरि महत्त्वलाई आत्मसात गर्दै नेपाली भाषा कसरी हाम्रो वर्तमान र इतिहाससँग जोडिएको छ र यो भाषिक परम्परालाई हामीले कसरी जीवन्त राख्न सक्छौँ भन्ने सन्दर्भमा यो अवधारणा पेश गर्न चाहन्छु। आज म ह्यारिसबर्गको सम्मेलनमा उपस्थित रहँदा इतिहास र भविताको दोभानमा उभिएको महसुस गरिरहेको छु। सायद यो केवल संयोग होइन, एउटा अर्थपूर्ण सङ्गम हो अतीत र वर्तमानको। इतिहासतर्फ फर्किने मेरो चाहना छँदैछ, तर आउनुहोस् तपाईँहरू सामु खडा भएको वर्तमानलाई हेरौँ। यो त्यही ह्यारिसबर्ग हो जहाँ पुनर्वासित भुटानी समुदायको सबभन्दा ठुलो जनसङ्ख्या बसोबास गर्दछ, जहाँ भाषा, संस्कृति र सामाजिक उत्थानका निम्ति अनेक कर्म र क्रियाशीलताहरू गरिन्छन्, जहाँ नेपाली भाषाका कक्षाहरू सञ्चालन हुन्छन् र नेपाली साहित्यका सभा र सम्मेलनहरू आयोजना गरिन्छ, जहाँका मानिसहरू आफ्ना सन्तान दर सन्तानले मातृभाषा नबिर्सुन् भनेर चिन्ता र सरोकार व्यक्त गर्दछन्, जहाँ इतिहासको ठेली पल्टाएर अतीत गौरवका दिनहरूको स्मरण गरिन्छ। यो त्यही भूमि हो, त्यही सहर र माटोमा टेकेर म इतिहास र भविष्यका बारेमा केही कुरा गर्न उभिएको छु। वर्तमान त समयको एक बिन्दु न हो, एक कल्प, त्यसको जग त इतिहासमा छिपेर रहेको हुन्छ। त्यो इतिहास बिर्स्यो भने, छडेर गइयो भने हाम्रो पुर्खाहरूसँगको नाता टुटेर जानेछ, अतीत गौरव मेटिएर जानेछ। त्यसैले म अब अलिकति अघिको यात्रातर्फ फर्किन चाहन्छु, त्यो समयतर्फ जब हाम्रा पुर्खाहरू भुटान पुगेका थिए र उनीहरूसँगै हाम्रो नेपाली भाषा, संस्कृति र सभ्यता त्यहाँ पुगेको थियो। त्यो समय जब न आजको आधुनिक भुटान थियो, न आजको आधुनिक नेपाल। यस पछाडि म सारमा कुराहरू राख्न चाहन्छु र फेरि म अन्त्यमा यो पत्रबाट पढ्नेछु। भुटानलाई हामीले कसरी सम्झिने, भाषा साहित्यको हाम्रो अभियानलाई कसरी सम्झिने र नेपाली भाषा संस्कृतिसँग हामी कसरी जोडियौँ, हाम्रो इतिहास कसरी जोडिएको छ भन्ने सन्दर्भमा यहाँ मैले लामो व्याख्या गरेको छु। त्यो सबै व्याख्या यहाँ सुनाउने समय छैन, समयको पाबन्दीलाई मध्यनजर गर्दै म केही कुराहरू राख्न चाहन्छु। हामी सबैलाई थाहा छ 1624मा साबडुङ नावा नामग्याल र रामशाह बीच सम्झौता भएर नेपाली भाषीहरूको पहिलो समूह भुटान गएको थियो भन्ने। यद्यपि हामीसँग त्यसको प्रमाणिक कपी काहीँ पनि छैन र हामीले इतिहास पढेका छौँ, सुनेका छौँ, बुझेका छौँ, यसमा सीमित छ। र 1624देखि यता पनि भुटान र नेपाल बीच सांस्कृतिक सम्बन्ध लामो समयसम्म रह्यो र 1624मा गएको नेपालीहरूको बारेमा अहिलेसम्म प्राप्त एउटा आलेख छ जसमा उल्लेख गरिएको छ। त्यो समयमा गएका बिसुन थापा मगर लासा जाने बाटामा राजा पदवी पाएर तिब्बतबाट हुने आक्रमणको सामना गर्न खटिएका थिए र त्यतिखेरै गएका ब्रिजु गुरुङ र पृथुवाले काजी र सिम्फोन भएका थिए। त्यस्तै पछाडि 1624मा पनि सरी 40मा पनि नेपाली भाषीहरू गए भनेर भनिएको छ र विभिन्न इतिहासकारहरूले पनि नेपाली मूलका मानिसहरू नेपालबाट त्यस पछाडिका समयक्रममा गएको देखाएका छन्। यहाँ मैले सबै अनुसन्धानदाताहरूको नाम उल्लेख गरिनँ, तर भुटानले जुन जुन इतिहासहरू लेखेको छ त्यो नेपाली भाषीहरूलाई अलग्याएर लेखेको इतिहास छ। उसले आफै कमिसन बनाएर आफै आफ्ना तर्फको इतिहास लेखेको हुँदा हाम्रो इतिहास त्यहाँ काहीँ पनि अङ्कित छैन। यद्यपि केही स्वतन्त्र बुद्धिजीवीहरूले, केही स्वतन्त्र अनुसन्धानदाताहरूले हाम्रो इतिहासको बारेमा खुलाएका छन्। अब पूर्व प्रधानमन्त्री जिग्मे वाई ठिन्लेले के भनेका छन् भने देव मिन्जुर तेन्पा 1667देखि 1680सम्ममा नेपालका कालीगढहरू भुटान गएका हुन्, तर ती कालीगढहरूको अहिलेका दक्षिण भुटानमा बसेका नेपालीहरूसँग कुनै सम्बन्ध छैन भनेर उनले उल्लेख गरेका छन्। यी सबै कुराहरू हेर्दाखेरि हामी के देख्छौँ भने 1624 देखि अनेकौँ कालखण्डमा मानिसहरू गए, तर हामीसँग एउटा प्रश्न छ, ती मानिसहरू कहाँ गएर बसे र अहिले तिनका सन्तान भुटानमा छन् कि छैनन् भन्ने त्यो अनुसन्धानको विषय छ। र ती मानिसहरू त्यहाँ गएर कालान्तरमा त्यहीँको समाजसँग अन्तर्घुलन भएर हराएको हुनसक्छ या उनीहरू इन्डियातिर या नेपालतिरै फर्केर आए, त्यो एउटा इतिहासको पाटो भयो। अब म इतिहासको अर्को पाटातिर जान्छु। 1865मा जब सिन्चुला ट्रिटी भयो, सिन्चुला सन्धि भए पछाडि धेरै मानिसहरू भुटानमा गएको तथ्यलाई इतिहासकारहरूले स्वीकार गरेका छन्। माइकल हट भन्छन् ठुलो समूह भुटानमा नेपाली भाषीको गएको 1865 सिन्चुला सन्धि पछाडि हो। र सिन्चुला सन्धिले के गर्यो भने भुटानका केही भूभागहरू भारतमा गाभिदियो र पहिलेदेखि नै बसोबास गरेका नेपालीहरू पनि भारतीमा अन्तर्भुक्त भए सिन्चुला सन्धिमा। र सिन्चुला सन्धि पछाडि चाहिँ पारूका महाराजा अथवा पारू पेनलोपलाई दक्षिण भुटानको सुरक्षाको जिम्मा लगाइएको थियो। र अब दक्षिणलाई कसरी सुरक्षित गर्ने भन्ने सन्दर्भमा उनले चिन्तन गर्न थालेका थिए। त्यतिखेर उनले गर्जमान गुरुङलाई सम्झे। गर्जमान गुरुङ त्यतिखेर पनि प्रख्यात थिए त्यहाँ, र गर्जमान गुरुङलाई पारूमा बोलाइएको थियो। यहाँ हामी धेरैले पढेका छौँ, गएका थिए भनेर बोलाइएको थियो उनलाई, र पारू गयो। र पारू गएर चाहिँ सम्झौता गरे। त्यो चाहिँ 1887 सालमा सम्झौता भयो। त्यो सम्झौतामा चाहिँ दक्षिण भुटानका विभिन्न ठाउँमा मानिसहरू बसोबासो गर्न अनुमति दिएर सम्झौता भएको छ। र त्यहाँ के भनेको छ भने छोटा बडा कसैले पनि यो अधिकार खोसेर लाने छैन र यी बाबु छोरालाई ऐजन ऐजन भूमिमा चाहिँ रसोबासो गराउनु भनेर अनुमति दिएको थियो। र हामीले के बुझ्नुपर्छ भने 1887 जुन 87को सन्धि छ त्यो नै अहिलेसम्मको आधिकारिक डकुमेन्ट हो, नेपाली भाषीहरूलाई दिएको सम्झौता, जो माइकल हटको किताबमा एपेन्डिक्समा हेऱ्यो भने त्यो सम्झौता नेपाली भाषा र छेके दुवै भाषामा लेखिएको छ। र नेपाली भाषाको अहिलेसम्मको पहिलो प्रमाणिक र आधिकारिक कपी चाहिँ त्यही हो। र हाम्रो नेपाली भाषाको 100 वर्ष ठ्याक्कै 87देखि यताको 87सम्म, 1987, 88, 89 यो बिचमा 100 वर्षसम्म भुटानमा नेपाली भाषा दक्षिणको कामकाजको भाषा थियो। हामी धेरैलाई थाहा छैन यो। 100 वर्षसम्म कुनै देशको सरकारी कामकाजको भाषा हुनु सामान्य कुरा होइन। अब हामीले कसरी सम्झिने त यो इतिहासलाई, हाम्रा पुर्खाहरूले गरेको त्याग र बलिदानलाई कसरी सम्झिने भन्ने महत्त्वपूर्ण कुरा छ। हामी धेरै कुरामा विभाजित छौँ। कसरी भुटानलाई सम्झिने, इतिहासलाई कसरी सम्झिने र इतिहासको स्मृतिलाई कसरी भविष्यसम्म लाने, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसकारणले मैले यो मानिसहरू त्यहाँ गएका कुराहरू अलिकति गरेँ। अब मानिसहरू त्यहाँ गएपछि के भयो भन्दाखेरि भाषा संस्कृति गयो। दक्षिणमा बसोबासो फैलिँदै गएपछि पूर्व उत्तरतिर पनि नेपाली भाषाको प्रभाव बढ्न थाल्यो र 1980 भन्दा अगाडि झन्डै 80% भुटानका मानिसहरूले नेपाली भाषा बोल्न सक्थे। एउटा कुनै देशको 80% मानिसहरूले त्यो देशको भाषा बोल्न सक्नु भनेको नेपाली भाषाको प्रभाव कस्तो थियो भनेर हामीले सजिलै भन्न सक्छौँ। र यो विभिन्न कालखण्डहरूमा हामीले हेऱ्यौँ भने पाठशालाहरू खोलिए, त्यहाँ नेपाली भाषा शिक्षणको कुराहरू भए। 1950देखि चाहिँ विद्यालयमा पनि नेपाली भाषा पढाइ हुन थाल्यो। ती विद्यालयहरू कोही निजी स्तरमा सञ्चालन भएका थिए, पाठशालाहरू सञ्चालन भएका थिए, कर्मकाण्डहरू पढाउने कुराहरू भए, अक्षर चिनाउने कुराहरू भए, सारा कुरामा नेपाली भाषाको प्रयोग भयो। अनि त्यस्तो हुँदै हुँदै चाहिँ दक्षिण भुटानमा जुन सरकारी कामकाजका जमिन सम्बन्धी लेनदेनका मामला मुद्दा सम्बन्धी कागजात सारा कुराहरू नेपाली भाषामा लेखिए। एक हिसाबले भन्ने हो भने नेपाली भाषाको जुन अस्तित्व त्यो समयमा थियो अरू भाषाको भुटानमा अस्तित्व नै थिएन। 1971देखि चाहिँ जङ्खा भाषालाई उसले राष्ट्रिय भाषाको रूपमा घोषणा गरेपछि जङ्खा त विकासै भएको छैन वास्तवमा भन्ने हो भने। जबरजस्ती चाहिँ उसले आफ्नो आफ्नो जातिको प्रतिनिधित्व गर्ने हिसाबले त्यो भाषालाई राष्ट्रभाषा घोषणा गर्यो। अहिले हिजो अस्ति समाचार कुइन्सल पत्रमा आएको थियो, जङ्खा भाषामा निस्किएको कुइन्सल पढ्ने मान्छे छैनन्।
अहिले पनि क्विन्सेलको स्थिति त्यो छ। र 1963मा जब हाम्रो क्विन्सेल निक्ल्यो पहिलो पत्रिका, त्यो त्यतिखेर चाहिँ एउटा ग्याजेटका रूपमा निस्किने गरेको थियो। त्यो ग्याजेटका रूपमा निस्केको पत्रिकामा पनि नेपाली भाषामै लेखिएको थियो। र त्यस पछाडि 71 सालमा चाहिँ रेडियो भुटान निस्क्यो, त्यसलाई 79 सालमा सरकारले ग्रहण गर्यो, त्यहाँ पनि नेपाली कार्यक्रमहरू राखियो। 79 सालमा डुक्लसल पत्रिका निस्कियो, त्यसमा पनि नेपाली भाषा, जङ्खा, अङ्ग्रेजी तिनवटा भाषाहरू थिए। मुख्य रूपमा चलेको भनेको नेपाली भाषामा चलेको। र 80 सालमा सेराप्चे कलेजमा नेपाली भाषा संस्था भन्ने स्थापना भएको थियो। त्यो मात्रै भुटानको संस्कृति विभागबाट मान्यता प्राप्त संस्था हो। एउटा मात्रै जातीय सङ्गठन जो सरकारबाट मान्यता प्राप्त छ आजसम्मको इतिहासमा, सेराप्चे कलेजको नेपाली साहित्य संस्था मात्रै। र यहाँ आज हाम्रा सेराप्चे कलेज पढ्ने अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ र त्यसका साक्षी पनि उहाँहरू हुनुहुन्छ। र त्यतिखेर चाहिँ सेराप्चे कलेजबाट बिरुवा अथवा सेराप्चे वार्षिकी भनेर 80, 81, 82 3 वर्षसम्म यो पत्रिका निस्किन्छ। अब यो इतिहासका कुराहरू मैले केही गरेँ, किनभने अब मसँग समय छैन र म छोट्याउन चाहँदैछु। अब दक्षिणका विद्यालयहरूका कुरा गरौँ। 70 साल पछाडि विशेष गरेर नेपाली भाषा प्राथमिक तहमा अनिवार्य र निम्न माध्यमिक तहमा ऐच्छिक विषयका रूपमा पठन पाठन भयो। सुरुमा दार्जिलिङ सिक्किमतिर पढाइ हुने किताबहरू नै पाठ्यक्रम नै भुटानमा पढाइ भए पनि पछाडि पारसमणि प्रधानको सहायता लिएर भुटानको आफ्नै छुट्टै चाहिँ पाठ्यक्रम निर्माण भयो। त्यस्तै गरेर भुटानले नेपाली विषयलाई हेर्ने इन्सपेक्टर पनि राखेको थियो, है, निरीक्षक पनि राखेको थियो 80को सालमा र 80देखि पछाडि। र केही शिक्षकहरू यहाँ हाम्रो गङ्गाराम लामिटारे पनि हुनुहुन्छ, उहाँ सायद पहिलो शिक्षक पनि हुनुहुन्छ भुटानको, होइन। सरकारले नि नेपाली भाषालाई अन्तर्भुक्त पाठ्यक्रममा अन्तर्भुक्त गरे पछाडि उहाँ शिक्षक हुनुभएको थियो। र त्यतिखेर पढाउने भनेको दार्जिलिङका अनि नेपालका शिक्षकहरूले नेपाली भाषा पढाउने गरेका थिए। त्यस पछाडि 90 सालमा अलिकति कुरा गरौँ। 90 सालमा क्विन्सेल जुन नेपाली संस्करण थियो त्यो बन्द भयो। भुटान रेडियोबाट समाचार पढाइ जुन आउँथ्यो त्यो पनि बन्द भयो। स्कुलहरूबाट भाषालाई हटाइयो। एक राष्ट्र एक जनता नीति, वान पिपल वान नेसन अन्तर्गत नेपाली भाषाको नामेट गरियो। र त्यो आन्दोलनलाई निकै आन्दोलन अलिकति साम्य भएपछि पछाडि फेरि नेपाली भाषामा समाचार पढ्न थालियो। अहिले पनि समाचार नेपाली भाषामा आउँछ भुटानबाट। र अर्को कुरा चाहिँ के छ भने अहिले पनि नेपाली भाषामा अन्तर्वार्ताहरू भइरहेका छन्। कोभिडको समयमा हामीले हेऱ्यौँ भने त्यहाँका प्रधानमन्त्रीले पनि नेपाली भाषामा बोलेका छन्। अहिलेका थुप्रै तमाम सांसदहरूले नेपाली भाषामा दसैँ तिहारमा सन्देश दिएको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि नेपाली भाषाको यहाँसम्मको प्रभाव छ, जहाँका सरकारी कर्मचारीहरू नेपाली भाषा बोल्न सक्दछन्, जहाँको प्रधानमन्त्री नेपाली भाषा बोल्न सक्दछ, तर त्यही नेपाली भाषा चाहिँ त्यहाँ मान्य छैन। तथापि पनि अहिले पनि एउटा सम्पर्कको भाषा, जनभाषा चाहिँ नेपाली भाषै छ। र भुटानले चालेका कठोर कदमका बीच पनि नेपाली भाषा अहिले पनि जीवन्त, मौखिक रूपमा जीवन्त छ। त्यसमा केही कामहरू भए। छत्रपति फुयालको नेपाली भाषा शिक्षक भन्ने 2010 सालमा प्रकाशित भयो। 2023 सालमा डाक्टर शिवराज भट्टराई जो प्राध्यापक पनि हुनुहुन्छ, लामो समयसम्म विश्वविद्यालयमा पढाउनु भएको छ, उहाँको पनि राँको बालेर भन्ने नेपाली कृति निक्लेको छ। अहिले पनि केही न केही भुटानभित्रबाट नेपाली कृतिहरू निस्किरहेका छन्। अनेकौँ गीतहरू जन्मेका छन्, अनेकौँ गीतहरू छायाङ्कन भइरहेका छन्, अनेकौँ सामाजिक सञ्जालहरूमा हामीले यी क्रियाकलापहरू देख्छौँ। र यो सारा कुरा, यो सारमा चाहिँ मैले भन्न खोजेको के हो भने नेपाली भाषाको प्रभुत्व के थियो भुटानमा, यो कुरा महत्त्वपूर्ण कुरा हो। र नेपाली भाषासँगै हाम्रा पुर्खाहरूलाई हामीले कसरी सम्झ्यौँ र मैले प्रस्थान बिन्दु देखेको चाहिँ 1887 मा जब नेपाली भाषामा सम्झौता गरियो, जो हामीसँग उपलब्ध छ, त्यसैलाई आधार मानेर त्यो भाद्र महिनामा सम्झौता भएको थियो। र त्यो भाद्र महिनामा सम्झौता भएको कारणले गर्दाखेरि यहाँ आइन्दा यहाँदेखि उता चाहिँ भाद्र महिनामा त्यो मितिलाई राखेर हामीले भाषालाई सम्झिनुपर्छ, देशलाई सम्झिनुपर्छ, इतिहासलाई सम्झिनुपर्छ भन्ने सार। र अन्त्यमा म एक दुईवटा पन्ना चाहिँ यहाँहरूलाई पढेर सुनाउँछु।
पेन्सिल्भेनियाको ह्यारिसबर्गमा आज म यो सम्भाषणका निम्ति उभिरहँदा भुटानसँगको हाम्रो पुर्ख्यौली नाता ठ्याक्कै 400 वर्ष पुरानो भएछ। 1624देखि आजसम्ममा 400 वर्ष भयो। एकातिर 400 वर्ष हाम्रो उपस्थिति भएको मुलुक र अर्कातिर 2 दशक बिताएको मुलुक छ हामीसँग। 400 वर्षले पनि हामीलाई भूमिपुत्र बनाउन सकेन। यो माटोले बनाउन सक्छ कि सक्दैन त्यो सुदूर भविष्यले बताउनेछ। तर यतिका लामो समयसम्म पनि हाम्रो भाषा र संस्कृतिले हामीलाई पछ्याइरहेको छ। त्यो नै हाम्रो पहिचान हो, त्यो नै हाम्रो शक्ति हो, त्यो नै हाम्रो गौरव हो। पहाडका कन्दराबाट उत्पन्न भएको नेपाली भाषा आज मेची र महाकालीमा मात्रै सीमित छैन। सीमित छैन त्यो ब्रह्मपुत्र र इरावतीमा, सीमित छैन त्यो तुर्सा र मानसमा, बरु त्यो मिसिसिबी र डिट्रोइटमा समामित हुँदै अनन्त भूगोलमा विस्तार खोज्दै हिँडिरहेको छ। यिनै तथ्यहरूको सापेक्षतामा हामी साझा इतिहास, साझा चिनारी र साझा भावनाको सेतुका रूपमा नेपाली भाषा हामी माझ रहेको छ। आज मैले इतिहासदेखि वर्तमानसम्मको भुटानीहरूको सांस्कृतिक र भाषिक सङ्घर्ष, बसाइसराई र त्यसले ल्याएको प्रभाव र अहिले देखा परेका चुनौतीहरूका बारेमा लामो बेली विस्तार लगाएँ। भाषा संस्कृतिको रक्षा नै आफ्नो पहिचानको रक्षा हुन सक्छ, त्यही अभियानमा हामी क्रियाशील छौँ। पूर्वजहरूले खडा गरेको मूल्यको जगमा नै हाम्रो अस्तित्व र आत्मसम्मान अडिएको छ। त्यसैले इतिहासप्रति सम्मान, पुर्खाहरूको बलिदानप्रतिको कृतज्ञता र भावी भविष्यप्रति उत्तरदायित्व बोध गर्दै अब हामीले आफ्नो मातृभाषा, संस्कृति र पहिचानलाई व्यवस्थित रूपमा संरक्षण र सम्वर्धन गर्ने स्पष्ट सङ्कल्प लिनु परेको छ। यसै सन्दर्भमा साहित्य परिषद भुटान भुटानी नेपाली पहिचानको ऐतिहासिक धरोहरका रूपमा सेप्टेम्बर महिनालाई नेपाली भाषा विरासत महिनाको रूपमा मनाउने घोषणा गर्दछ। यहाँदेखि उता हामी सेप्टेम्बर महिनालाई नेपाली भाषा विरासत महिना भनेर मनाउनेछौँ। यो साहित्य परिषदको कुरा होइन, यो हाम्रो सिङ्गो समाजको कुरा हो र हरेक समाजले यो मनाउनुपर्छ। यो साहित्य हामीले एउटा अवधारणा मात्रै ल्याएको हो साहित्य परिषदले, र हामीले जुन जुन सहरमा हामी बस्छौँ यसलाई मनाउँ, जसरी मनाउन सक्छौँ त्यसरी हामीले मनाउँ, बोलेर मनाउँ, कविता भनेर मनाउँ, भाषाहरूको बारेमा चर्चा गरेर मनाउँ, कसरी मनाउन सक्छौँ त्यसरी मनाउँ। र सेप्टेम्बर महिनाकै कुनै एक दिनलाई नेपाली भाषा विरासत दिवसका दिनका रूपमा मनाउँ एक दिनलाई। यसले दुईटा कुरा गर्छ। हामीले इतिहासलाई पनि सम्झिरहेका छौँ, किनभने सन् 1887 को भद्र महिनामा दालचन्द गुरुङ र गर्जमान गुरुङले पारुका महाराजा अथवा चाहिँ पेनलोक भार राजा भनिएको छ नेपालीमा, उनीसँग सम्झौता गरेका थिए। त्यो नै अहिलेसम्मको प्रमाणिक र उपलब्ध सम्झौता हो नेपाली भाषामा लेखिएको। र त्यसले हामीलाई 100 वर्ष, 125-30 वर्षको समय अवधि हामीलाई दिन्छ र 100 वर्षसम्म त नेपाली भाषा नै कामकाजको भाषाका रूपमा रहेको तथ्यलाई पनि त्यसले इङ्गित गर्दछ। त्यस्तै ऐतिहासिक क्षणलाई आधार बनाई हरेक वर्ष यो भाषा साहित्यलाई सम्झिने, इतिहासलाई सम्झिने गरौँ, चर्चा परिचर्चा गरौँ अनि हाम्रा पुस्तामा, नवपुस्तामा नेपाली भाषाप्रतिको आत्मगौरव जगाउने काम गरौँ। र यहाँ चाहिँ म एउटा साहित्य परिषदको रूपमा कुरा गरिरहेको छैन। हामी धेरै सङ्घ संस्थाहरू छौँ, सामाजिक सङ्घ संस्थाहरू छौँ, हामी सबैले यसलाई मनाउँ। यसमा केही कसैलाई घाटा छैन भन्ने मलाई लाग्छ। इतिहासलाई सम्झिनु कुनै घाटाको कुरा होइन, पुर्खाहरूको त्याग र बलिदानलाई सम्झिनु कुनै घाटा र नाफाको कुरा होइन। उहाँहरूले गरेको कर्मप्रतिको सम्मान र श्रद्धा हो। अन्तत भाषा सञ्चारको माध्यमभन्दा बढ्ता हो। हामीलाई लाग्छ भाषा सञ्चारको माध्यम मात्रै हो, त्योभन्दा बढ्ता हो। त्यो हाम्रो इतिहास हो, सभ्यता हो, स्मृति, पहिचान र अस्तित्वको आत्मा हो। भाषा र संस्कृतिका माध्यमबाट नै आगामी पुस्ताले आफू हुनुको आत्मगौरव गर्नेछ। आफू हुनुको आत्मगौरव गर्ने भनेको भाषा र संस्कृतिका माध्यमबाट मात्रै हो। जुन दिन यो भाषा र संस्कृति समाप्त हुन्छ, आफू हुनुको आत्मगौरव गर्ने दिनको समाप्त हुनेछ। त्यसकारणले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सेप्टेम्बर महिनालाई अब यहाँदेखि उता एउटा भाषा दिवसका रूपमा, भारतमा पनि भाषा दिवस मनाइन्छ, भानुभक्तको जयन्ती हामी मनाइरहेका छौँ, लेखनाथको जयन्ती हामी मनाइरहेका छौँ, हामी हाम्रो आफ्नै भाषा दिवस खोइ। त्यसकारणले यसलाई अँगालेर हामी सबैले मनाएर जाउँ। विभिन्न समुदाय हामी कम्युनिटीहरू छन् विभिन्न सहरहरूमा, आफ्ना तरिकाले कार्यक्रमहरू आयोजना गरेर मनाउँ। यही भन्दै मैले समय धेरै होला लिएँ होला, यहाँहरू सबैसँग माफी चाहन्छु। धन्यवाद।